भलिबल खेल्न जाँदैछु। मेरो भाइ यस्तो जाममा बस्ने त चलनै छैन। ए बाबु यार जाउला है, जेल रेस्टुरेन्ट भन्ने यहाँ छ है, त्यहाँ आएको रहेछ है।
बवाल ठुलो छ है, त्यो पनि खत्रै हुन्छ स्पाइक कि।
50 वर्षको सिद्धको सर्ट अब।
आज केटाहरूको सोचे जस्तो स्पाइक गएको छैन भन्ने बल किन्दैन।
बल बाटो पारी पुगेको छ।
त्यहाँबाट पनि खतरा खतरा प्लेयरहरूको इन्ट्री हुँदैछ। यिनीहरू चाहिँ सबै खुङ्खार खुङ्खारै। नमस्कार भनेर देऊ न, देऊ देऊ न भाइ यार।
के हो त?
ओइ
कोरोनाको दसैँको बेला थियो, ज्वरो कति बेला आयो कति बेला सन्चो भयो। माथि हुरी यार, मा कसम, ओहो no no no, what is this, what is this, बाइकै उडाइदिएला जस्तो भयो ए। आम्मामामा के साह्रो हावा चलेको यार, सेट यस्तोमा त बिमारी हुन्छ त हौ यार गाइस। ओ my God, हावा चाहिँ खतरा चलेको यार, बाइक नै उडाइदिएला जस्तो भयो यार। आम्मामामामा, ए मैले फेरि हेर्न पुरा सिसा लगाएको केही देखिरहेको छैन अगाडि, खतरा बिरामी हुन्छ कि झन् अब यार। त हल्का हल्का उडेर सब धुलो खाइसक्यो होइन, त्यो त सब उडाएर भ्याइसकेको छ धुलो यार। यस्तो भयो क्या आकाश, यस्तो खतरा मौसम भइरहेछ आज। भाइलाई पनि यस्तो छोड। Welcome back to my another episode Khadi vlog YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। र म आज नयाँ कन्टेन्टको साथमा उपस्थित भइसकेको छु र म भलिबल खेल्न जाँदैछु। मेरो भाइ पनि आइसक्यो। फाइनली भाइ र म भेट भइसकेको छौँ र भाइलाई लिएर म भलिबल खेल्न जाँदैछु। भाइ पनि खतरा प्लेयर हो, म चाहिँ हल्का प्याटकपुटुक खेल्छु अलिअलि, जे होस् मजा आउँछ। आज चाहिँ अब मलाई खासै सन्चो पनि छैन, म चाहिँ खेल्दैन होला, म चाहिँ यसै हजुरहरूलाई भिडियो देखाउँछु। भाइ पनि हल्का एक्सिडेन्ट भएको रहेछ, खै खेल्न कस्तो खेल्छ खेल्दैन। हाइवेबाट पनि जान मिल्छ, खासमा हामी हाइवेको छेउमै हो बल खेल्ने। यता चाहिँ भाइको थोरै काम छ अरे, त्यसैले यता भित्रबाट आउँदैछौँ हामी। फाइनल्ली हामी आबा रोडको साइडमा पनि आइसक्यौँ र यहाँबाट एउटा हाम्रो दोस्त पनि जानुहुन्छ, तर मसँग चाहिँ जानुहुन्न, किन भन्दा हामी दुइटा भइसक्यो होइन, तिनजना भयो भने फेरि कप्स अङ्कलहरूले ल्याङ हान्नुहुन्छ। जस केटाहरू आइसक्यो होला, ग्राउन्डमा खेलिरहेछ होला। मिलन चोक अब बुटोलमा पनि छ है मिलन चोक। यहाँबाट चाहिँ हामी राइट कर्नर हाइवे साइडमा जाँदैछौँ। हाइवे नजिकै हो हाम्रो चाहिँ, हाइवेतिरै हो होइन, बस पार्क नजिकै, भैरहवाको बस पार्क नजिक खेल्छौँ है हामी। हामी चाहिँ साइडबाट कल्टी हान्ने है, कहाँ यस्तो जाममा बसिरहने होइन, जहाँ जहाँ मिल्छ त्यहीँ त्यहीँबाट हानिदिइहाल्ने क्या। यस्तो जाममा बस्ने त चलनै छैन। ए चल्दै चल्दै बाबु चल्दै फाइनल्ली हामी चाहिँ अब हाइवेको साइडबाट हिँडिन्छ। ए बाबु यार जाउला है, ए बाइकमै हामफाला जस्तो गर्छन् त यार केटाहरू। अब चाहिँ हामी आउन आउन लाग्यो। यहाँ चाहिँ जेल रेस्टुरेन्ट भन्ने यहाँ छ है, जेल रेस्टुरेन्ट यहाँको चाहिँ एकचोटि ब्यान्ड भएर अहिले फेरि खुल्न लागिरहेछ। जस हाम्रो चिनेको दाइको रेस्टुरेन्ट हो, अहिले चाहिँ जाल रेस्टुरेन्ट भएछ है। अब जस केटाहरू खेल्दै होला जहाँसम्म, नआउन पनि सक्छ। हिजो अब त्यो उमा पनि त्यस्तै भएको थियो। यहाँबाट चाहिँ अब हामी राइट कर्नर हो, तर केटाहरू चाहिँ फाइनली आएको रहेनछ कोही पनि, दुई चारजना मात्रै केटाहरू छ, तर गेम चाहिँ सुरु भएको रहेनछ। ल ठिकै छ, आउन चाहिँ आएको रहेछ नै।
हाम्रो ग्राउन्ड चाहिँ यही हो। अब केटाहरूले नेट बाँध्न लागिरहेछ, खेलाडी केटाहरू यहीँ छ। अब चाहिँ अहिले सिधै गेममा है। ल यहाँको चाहिँ हाम्रो भलिबल नेट अनि बल सम्हाल्ने चाहिँ यिनै भाइ हो। अब यहाँ नेट बाँध्न लागिरहेछन् केटाहरू चाहिँ यता इन्जोय, सब केटाहरूलाई चाहिँ मस्ती छ, भाइलाई चाहिँ शास्ति छ है। ल अब केटाहरूको चाहिँ स्पाइक पालै पालो हेरिदिउँ है त, कसले कस्तो हान्ने। ग्राउन्ड चाहिँ बवाल ठुलो छ है हाइवेको साइडमा सर। आज चाहिँ म विशेष भलिबलकै लागि भनेर बनाइरहेको छु भिडियो। हाम्रो पाकिस्तानी भाइ नै यिनी चाहिँ सुशील भाइ बबालै पड्काइदियो नि ल केटोले। हाम्रो कमल भाइ फ्रम पटसरी भाइको पनि खत्रै हुन्छ स्पाइक चाहिँ। ल भुवन भाइको फेरि असफल प्रयास भुवन भाइको।
50 वर्षको सुड्डोको सर्ट अब। ल अनुज भाइको स्पाइक हेरिदिउँ है त। ल यो भाइको चाहिँ खत्रै हुन्छ स्पाइक, बाबाले भाइरल स्पाइक हानिदिन्छ भाइले। अब त्यो केटाहरूले के हो यार, सोबल के हान्नै सकेको छैन त आज यार। ल उता हाम्रो एउटा दोस्तले पनि हान्न थाल्नु भयो। के यार आज केटाहरूको सोचे जस्तो स्पाइक गएको छैन है। गेममा चाहिँ बाबाले हान्न सक्छ नै। केटाहरू चाहिँ आज सबै आएको रहेनछ। कमल भाइको बबाल स्पाइक गयो है। ल गाडीले धन्नै बल किन्दैन।
उसमा पठाइदिनु होला कि।
ल ल अनुज भाइले चाहिँ बबाले हानिदियो। भाइ खतरा हान त यो बल चाहिँ यार। ओ बल कहाँ पुऱ्याइदियो भाइले। ल बवाल है बवाल।
हाम्रो कमल दाईको उत्कृष्ट स्पाइक सहित बल बाटो पारी पुगेको छ।
ओ हाम्रो रोहित भाइको कडा स्पाइक। ल मेरो चाहिँ प्यारो भाइ है यो रोहित भाइ। ल उताबाट पनि खतरा खतरा प्लेयरहरूको इन्ट्री हुँदैछ। यिनीहरू चाहिँ सबै खुङ्खार खुङ्खार है। यहाँको चाहिँ खतरा खतरा केटाहरू छन्। जे आज चाहिँ राम्रो राम्रो प्लेयरहरू आछन्। नमस्कार नमस्कार। हजुर के रे? के भ्लग हो के? यो केटाहरूको स्पाइक यसो देखाइदिउँ भनेर।
ए हो त।
ल ल ल ल हाम्रो भाइको नि ल एउटा बवाल स्पाइक। ल 7 नम्बर देऊ न, देऊ देऊ न भाइ यार, देऊ न। ऊ हरिलाई देऊ न एकचोटि, देऊ न यार, एउटा एउटा देऊ न एक बल। उताबाट हान न, उताबाट। ल हाम्रो हरि भाइको है। ओ म फास्ट गरेर पनि दामी गराइदिन्छु मैले। फाइनल्ली हामी बल पनि खेलेर भ्याइसक्यो। अब घरतिर जाँदै रोहित भाइ म यस मजा आयो भनौँ एटलिस्ट। आज अब बिरामी बिरामी थिएँ हल्का, त्यही पनि अलिअलि उफ्रेँ। अफसोस म खेलेको तपाईँहरूलाई देखाउन सकेन, किन भन्दा म गेम प्ले गरिरहेको थिएँ, कोही भिडियो गरिदिने मान्छे थिएन, सो मैले केही पनि देखाउनु पाएन। र अब खेलेर अनि रात परिसक्यो, यस्तो अँध्यारो अँध्यारो भइसक्यो। तर यति अँध्यारो हुने बेला त होइन, तर आज चाहिँ एकदम आकाश बादल, आकाशमा धेरै बादल छ, पानी पर्ला जस्तो भइरहेछ है। त्यस मजा आयो। त्यस आफूलाई पनि हल्का बिरामी भयो भने चाहिँ घरमै बसिराख्यो भने झन् बिरामी जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
अब एक्लै बस्यो होइन, अब रुममा झ्याउ लाग्छ अलि। अब बाहिर निस्क्यो भने साथीहरूसँग भेट भयो, गेम सेम खेल्यो, गफ गाफ हुन्छ होइन। अनि त्यो हुँदा चाहिँ आफू बिमारी भएको पनि बिर्सिन्छ है। अहिले चाहिँ म यस्तो होइन, आफूलाई अब एकदम रिलिफ भएको फिल भइरहेछ, तर अहिले घर गइसकेपछि चाहिँ म एकदम आफू चाहिँ बिमारी जस्तो फिल हुन्छ है। बाहिर हिँड्दासम्म चाहिँ म बिमारी हुँदैन कि, कस्तो अजिब लाग्छ कि म आफैलाई पनि। अनि एकचोटि त्यो कोरोनाको बेला चाहिँ होइन, कोरोनाको सुई लगाएको हरेक हरेक ज्वरो आयो क्या मलाई। तर म चाहिँ त्यो बेला दसैँको बेला थियो, अनि म हिँडै हिँडै गर्नुपर्ने, अनि त्यो हुँदा चाहिँ मैले हिँडिराखेको थिएँ। हिँड्दा हिँड्दै मलाई थाहै भएन कि ज्वरो कति बेला आयो कति बेला सन्चो भयो भनेर। यस्तो ज्वरो आएको क्या, तर हिँड्दा हिँड्दै पच्यो क्या। तर जे होस् मलाई एउटा चाहिँ यो लाग्छ आफूलाई चाहिँ, जे होस् बिमारी भयो भनेर चाहिँ धेरै कोठामा थन्केर बस्नु पनि हुँदैन, बाहिर यसो फ्रेस हावामा हिँडे पनि धेरै बिमारी सन्चो हुन्छ है। रोहित भाइले चाहिँ त्यहाँ भलिबल कट्टु किन्न पर्यो भनेर एकछिन वेट गर्दै भाइलाई। फाइनली भाइ कट्टु नकिनी फर्क्यो होइन। भाइलाई चाहिँ खतरा हनुमान कट्टु चाहियो भन्दै थियो भाइले। अनि नाइटको नजारा चाहिँ बबालै हुन्थ्यो तिहारको बेलामा चाहिँ, तर अफसोस अहिले चाहिँ तिहार होइन है। ओ my God, लास्टै आँधी हुरी यार, मा कसम, ओहो धुलो धुलो उड्यो तुफान है। यो मिलन चोकमा चाहिँ अहिले भर्खरै खतरा हावा हुरी आमामामामा देख्न सक्नुहुन्छ अगाडि। Oh no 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 no, what is this, what is this, set set उडाइदिन्छ क्या यार हामीलाई त, बाइकै उडाइदिएला जस्तो भयो ए। आमामामा के साह्रो हावा चलेको यार, सेट, यस्तोमा त बिमारी हुन्छ त हो यार गाइस। ओ my God, हावा चाहिँ खतरा चलेको यार, बाइक नै उडाइदिएला जस्तो भयो यार। आमामामामा ए सेट, मैले फेरि हेर्न पुरा सिसा लागेको केही देखिराखेन कि अगाडि टल्केर। आम्मा के साह्रो हावा चलेको, म ढुक्क खतरा बिरामी हुन्छु कि झन् अब यार। कसम यार, म अघि नै घर जानुपर्ने थियो यार, सेट। अब यार कुदाएर जान पनि मिल्दैन यार, नभए कुदाउनु हुन्थ्यो, नभए हल्का हल्का कुदाएर। सेट, म यहीँबाट होइन जाने खासमा होइन, तर रोहित भाइलाई छोड्नु पर्ने छ। रोहित भाइलाई म बुद्ध चोक छोडिदिएर अनि त्यहाँबाट म जान्छु, रोहित भाइ पनि त्यहीँबाट जान्छ। तर सेट यार, औडे हुरी चल्थ्यो त यार। ओ my God, अझै झन् हाइवेतिर खतरा चलिरहेको होला क्या। म सब धुलो खाइसकेँ होइन, अलिक त्यसै त बिमारी थिएँ म, झन् बिमारी हुने भयो। आमा यताको त सब उडाएर भ्याइसकेको छु धुलो यार, यस्तो भयो क्या आकाश। आमामा आज चाहिँ यस्तो खतरा मौसम भइरहेछ, आज चाहिँ पानी पर्ने सम्भावना लास्टै छ है। म यस्तो पानीमा चाहिँ हिँड्न नहुने थियो, म हिँडिहालेँ। अब चाहिँ म खतरा बिरामी हुन्छु जस्तो छ। यस्तो मिहिनेत गरेर भिडियो बनाइरहेको छु, कृपया भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल आजको लागि चाहिँ म एकदम सक्दै सक्दैन, भाइलाई पनि यस्तो छोडिदिन आइरहेको। ल आजको लागि चाहिँ यति नै, thank you so much.